नमस्कार, राधे राधे, शुभ बिहानी, सुप्रभातम। यहाँहरू सबैको दिन शुभ रहोस्। आज 2081 साल चैत्र महिनाको 25 गते सोमबार, तदनुसार 7 अप्रेल सन् 2025 चैत्र शुक्ल पक्षको दशमी तिथि, आज चैते दशैं अनि आज तिख्य नक्षत्र। आज चन्द्रमा कर्कट राशिमा प्रविष्ट भएको कुरा यहाँहरूलाई अवगत गराउँदै राशिफललाई लिएर म उपस्थित भइसकेको छु। सर्वप्रथम त मेष राशि। मेष राशिवाला व्यक्तिहरूको आजको दिन अवसरलाई पछ्याउन नसक्दा व्यवहारमा पछि पर्न सक्नुहुन्छ। बेसुरमा बोल्ने बानीले गोपनीयता भङ्ग हुन सक्छ। विशेष योजना सार्वजनिक नगर्नुहोला। काम बिग्रिने डरले सताउनेछ। साझेदारीमा समस्या आउन सक्छ अनि पहिलेको सम्झौता भङ्ग पनि हुन सक्छ। प्रगतिमा ईर्ष्या गर्नेहरूले पनि अवरोध पुर्याउन सक्छन्। तपाईँलाई नयाँ योजना प्रारम्भ गर्न उपयुक्त सायद पर्खनु पर्ने हुन्छ, हतारमा नगर्नुहोला। अब दोस्रो राशि रह्यो वृष राशि। अग्रज तथा सहयोगीहरू जुट्नाले चिताएको काम सम्पादन हुनेछ तपाईँको आज। कर्मयोगले नयाँ मोड लिनेछ भने पुरुषार्थिक काम सम्पादन गर्न सक्नुहुनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। गरिएको कर्मबाट छोटो समयमै उचित प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ तपाईँले। मेहनतले नामदाम र इनाम दिलाउन सक्छ तपाईँलाई। शत्रु परास्त हुनेछन् भने प्रतिस्पर्धीहरूले सम्झौता गर्नेछन् तपाईँसँग। तेस्रो राशि मिथुन राशि। कर्मयोगबाट मनज्ञ आम्दानी भित्र्याउने अवसर प्राप्त भएको छ तपाईँलाई। बुद्धिको उपयोगले नामदाम र इनाम प्राप्त हुनेछ। मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। कला, गला र अभिव्यक्तिले धेरैको मन जित्ने समय आएको छ तपाईँलाई। धेरैको मन जित्न सक्नुहुन्छ। प्रशंसकहरू बढ्नेछन्, सहयोगीहरूले साथ दिनेछन् भने रोकिएका काम पनि सम्पादन हुनेछन्। सानो प्रयत्नले जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ तपाईँले। चौथो राशि कर्कट राशि। प्रतिष्ठित काम गर्दै नाम दाम र इनाम कमाउने बेला तपाईँको आएको छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पनि लिन सक्नुहुन्छ। तारिफ योग्य काम सम्पादन हुनाले प्रशंसकहरू बढ्नेछन् तपाईँका। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। आकर्षक उपहारले उत्साह जगाउनेछ। मनमा पहिलेको सफलताले हौसला प्रदान गर्नेछ। बिछोडिएका आफन्तजनसँग पनि भेटघाट हुने योग रहेको छ तपाईँको आज। पाँचौँ राशि सिंह राशि। अवसरको खोजीमा केही दौडधुप भने तपाईँले अवश्य गर्नुपर्ने हुन सक्छ। घर खर्च बढ्नुका साथै अर्थ अभावले सताउने हुँदा होसियारीका साथ काममा जुट्नुहोला तपाईँ। आफ्नाबाटै टाढिनुपर्ने स्थिति पनि आउन सक्छ। बेहोसीले नोक्सान पुर्याउन सक्छ। नाम र दामका लागि आज गरिएको खर्च व्यर्थ हुने हुँदा सजग रहनुहोला। खर्च लागे पनि टाढाको यात्रा गर्ने भन्ने समय तपाईँलाई आएको छ। त्यो कार्य बन्न सक्छ तपाईँको। छैटौँ राशि कन्या राशि। आज लक्ष्मीको कृपा प्राप्त हुनाले मनज्ञ धन आर्जन हुने समय आएको छ तपाईँलाई। व्यापारमा लाभांश बाँड्नाले मन उत्साहित हुनेछ। आवश्यक भौतिक साधन जुट्नेछन्। लगानीका रूपमा सञ्चित धन उपयोग गर्दा लाभ हुने देखिन्छ। दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। तपाईँको अध्ययनमा राम्रै प्रगति हुनेछ। नयाँ ज्ञान सिक्ने समय आएको छ। केही रकम भने अरूका लागि खर्च गर्नुपर्ने हुन सक्छ तपाईँले आज। सातौँ राशि तुला राशि। कर्मका प्रेरक र सहयोगी बन्नाले कर्म साधना सिद्ध हुनेछन्। मेहनतले सजिलै लक्ष्यमा पुर्याउन सक्छ तपाईँलाई आज। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने दिगो काममा जग बसाउने समय पनि तपाईँको आएको छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईँको आएको छ। आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशिवाला व्यक्तिहरूले मेहनतले पदीय जिम्मेवारी दिलाउन सक्छ तपाईँलाई। विशेष अवसरले मन प्रफुल्लित रहनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। भाग्यले विभिन्न अवसर थमाउनेछन्। अध्यात्म भाव जागृत हुनाले परोपकारमा मन जाग्नेछ। धेरैले कामको तारिफ गर्नेछन्। शुभचिन्तकहरूले साथ दिनेछन्। पहिलेको चुनौती समाप्त हुनेछ। दाम, इनाम र प्रतिष्ठा हात पार्ने समय तपाईँको आएको छ। नवौं राशि धनु राशि। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी तथा आलस्यको अनुभूति हुनेछ तपाईलाई। अस्वस्थताले काममा जुट्न त्यति सक्नुहुने छैन। आज सामान्य काममा धन र श्रम खर्च हुनेछ। गोपनीयता बाहिरिनाले अप्ठ्यारो पर्न सक्छ। सहयोगीहरू पछि हट्नेछन् भने आफ्ना कमजोरीहरूको फाइदा अरूले उठाउन सक्छन्। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला तपाईले। दशमा राशि मकर राशि। नियमित काम सम्पादन भए पनि पारिवारिक मतभेदले व्यवधान निम्त्याउन सक्छ। बेसुरमा वचन दिने बानीले पनि अप्ठ्यारो पार्न सक्छ तपाईलाई। निर्णायक मोडमा दुविधा उत्पन्न हुने समय रहेकाले सोचबुझका साथ मात्रै काम लिनुहोला। योजना बिनै यात्रा गर्नुपर्ने आवश्यकता पर्न सक्छ तपाईलाई। आज आम्दानी राम्रो भए पनि सुविधाका लागि खर्च बढ्न सक्छ। वाद विवादमा अघि नसर्नुहोला, तपाईँ वाद विवादमा फस्न सक्नुहुन्छ नि आज। 11औं राशि कुम्भ राशि। केही चुनौती अँगाल्नु परे पनि प्रतिस्पर्धाले भविष्यको बाटो देखाउनेछ। आँट र पराक्रमले काममा सफलता प्राप्त दिलाउनेछ। चुनौती पन्छाएर अधिकार स्थापित गर्न सक्नुहुनेछ तपाईँले। रोग तथा शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। दिगो फाइदा हुने काममा जग बसाउने समय तपाईँको आएको छ। मेहनतले प्रतिस्पर्धाको दौड समेत तपाईँलाई जिताउन सक्छ भने ईर्ष्या गर्नेहरूले हार खानेछन् आज तपाईँदेखि। 12मा राशि मीन राशि। मीन राशिवाला व्यक्तिहरूको आजको दिन शुभचिन्तकहरूको साथ प्राप्त हुनाले काममा उत्साह जागृत हुनेछ। सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। पढाइको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। अभिव्यक्ति र लेखन कलामा पनि निखारता आउनेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ तपाईँलाई। व्यापार, पशुपालन र कृषि क्षेत्रबाट राम्रो लाभ हुनेछ। रोकिएका काम बन्नाले नयाँ कामतर्फ तपाईँ अग्रसर हुनुहुनेछ। हस्त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। भोलि यसै समयमा म हजुरको राशिफललाई लिएर अवश्य उपस्थित हुनेछु। तबसम्मका लागि राधे राधे।